मैले एउटा कुरा बुझेको छैन, यो दलालहरूलाई, नेपाली काङ्ग्रेसको यो सांसदहरू कुकुरहरूलाई, बाख्रा चोर, घडी चोर अनि लगायत सबै सांसद र कार्यकर्ता झोलेहरूलाई म यो प्रश्न गर्छु। अनि एमालेका सूर्यबहादुर थापा यो झोले, यो सांसद, यो चोरलाई, सांसदलाई यिनीहरूले छानबिन समिति बनाएको थियो। छानबिन समिति बनाउँदाखेरि यिनीहरूले के भनिरहेछ भन्दाखेरि रवि लामिछानेले सहकारी ठगेको कुनै पनि प्रमाण भेटाइएन, तर गोर्खा मिडियामा सहकारीको पैसा गएको, त्यो पैसा हिनामिना गरेको चाहिँ ठहरिएको छ, पक्राउ पुर्जी गरेर जेल हाल्नुपर्छ भनेर भनेको छ। रविलाई छुएर त देखा, रविले नै खाएको भन्ने कुरा तँहरूसँग के प्रमाण छ क्या? चोरहरू, ए बाख्रा चोरहरू, ए घडी चोरहरू, अनि नेपाली काङ्ग्रेसको सबै कुकुरहरू, खातेहरू, तँहरूलाई यही भन्छु क्या म है, एमालेको कुकुर खातेहरू, तँहरूले गिरिबन्धु टी सेटको भ्रष्टाचार गर्दा हुने, एनसेल काण्ड गर्दा हुने, ओम्नी काण्ड गर्दा हुने, टेरामक्स काण्ड गर्दा हुने, टिकापुरको जग्गा खाँदा हुने, पतञ्जलीको काण्ड गर्दा हुने, नेपाल देशको कोशी, बुढी गण्डकी अनि कोशीहरू महाकाली सन्धि गरेर बेचेर खाँदा हुने, नेपालको 25वटा जस्तो उद्योग कल कारखाना सबै बेचेर खाँदा हुने, तँहरूले लिपुले कालापानी टनकपुर बेचेर खाँदा हुने, तिमीहरूको पार्टीले साला तिमीहरूलाई लाज लाग्दैन अझै? तिमीहरूलाई अलिकति पनि लाज छैन? तिमीहरू दलालहरूलाई लाज छैन? रविले कुन चाहिँ गोर्खा मिडियामा ऊ एमडी भएको कारणले गर्दै उसको चेकमा उसको नाम देखियो भन्दैमा कसरी चाहिँ उसले त्यो पैसा खाएको भन्ने कुरा तिमीहरूले प्रमाणित गरिस्? ठोस प्रमाण लिएन है गधाहरू, ठोस प्रमाण। अनि एउटा यो खाते कुकुर को हो नि साले, जहिले पनि यस्तो मिडियामा आएर यो के अरे फेसबुकमा आएर लेखिरहेको हुन्छ क्या, सहकारी ठगलाई उन्मुक्ति दियो। त है तेरो बाउहरू छ नि काङ्ग्रेस एमाले, देश बेची खाने र लुट्ने, भ्रष्टाचार गर्ने, सहकारी ठग्ने तिमीहरू काङ्ग्रेस एमाले पार्टीको झोले अलि जे पाइ त्यही नलेख क्या तँ, बुझेन? तँलाई एकान्तमा भेट्यो भने नि नेपाली जनताले सिद्ध्याउँछ क्या तँ खातेलाई, देशप्रेमी जनताहरूले, बुझेन? अनि तँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि नि, तिमीहरू ओइ झोलेहरू होइन, तँहरूले कुन चाहिँ आधारमा रविले सहकारीको पैसा चलाएको भने जीबी राईलाई पक्रिन, तँहरूको बाउ जीबी राईलाई पक्रिन, तिमीहरूकै पार्टीमा छ त घोटाला गर्ने, त घोटाला गर्ने खाने त तिमीहरूकै पार्टीमा छ त। कसरी चाहिँ रविले खायो त यो? रविले कुन आधारले खायो? कुनै कम्पनीमा काम गर्दाखेरि ऊ एमडी भएर काम गर्यो, त्यो पैसा कहाँबाट आयो उसलाई थाहा हुन्छ? जीबी राईले दिएको अरे, जीबी राईले रहेको, जीबी राईको कम्पनी हो नि त त्यो त सबै त। जीबी राईले दिएको पैसा कसरी थाहा हुन्छ उसलाई? उसले के काम गर्ने वर्करलाई दिनु परेन? उसले आफ्नो सेलेरी लिनु पर्दैन? कति टाउको दुख्ने यिनीहरूले कति गरेको, भ्रष्टाचारी चोरहरूलाई पक्रिन, तिमीहरूकै पार्टीमा डङडङ गनाइरहेको छ त, सहकारी ठग्ने तिमीहरूकै पार्टीमा छ। माफिया गुन्डाहरू यिनीहरू, यो फटाहरू तिमीहरूकै पार्टीको मान्छेले खाइरहेछ त। तिमीहरूलाई अलि लाज छैन? तिमीहरूलाई लाज शर्म अलिकति लाग्दैन? अनि यो स्वागत नेपालको एउटा के अभिवक्ता हो कि के हो नि यो गधा, देखियो त, प्रमाण देखियो त भन्दैछ। यो काङ्ग्रेसको कुकुर दलाल स्वागत नेपालको अध्यक्ष हो कि के हो यो? तँहरूलाई भन्न चाहन्छु क्या, तँहरू नि झुटो झुटो प्रमाण लिएर नगर क्या, खेदो नहानी क्या बिचरा रविलाई। तिमीहरूले झुटो झुटो प्रमाण लिएर नगर क्या।